हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ 연말정산 अर्थात् इयर इन्ड ट्याक्स सेटलमेन्टको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। आखिर 연말정산 भनेको के हो त भन्ने कुरा चाहिँ आजको यो भिडियोमा मैले हजुरहरूलाई जानकारी दिनेछु। यो 연말정산 गर्ने बेलामा चाहिँ एकदमै धेरै चर्चा हुने गर्छ। 연말정산 गर्दाखेरि पैसा पाउने भयो कि तिर्नुपर्ने भयो भनेर चाहिँ एकदमै धेरै चर्चाहरू भइराखेको हुन्छ। हामीले पाउनुपर्ने छ कि तिर्नुपर्ने छ भनेर चाहिँ के को आधारमा हिसाब किताब गरिन्छ, के आधारमा चाहिँ हामीले पाउनुपर्ने छ भने चाहिँ पाउँछौँ या तिर्नुपर्ने छ भने चाहिँ हामीलाई के को आधारमा तिराउँछ भन्ने जस्तो सम्पूर्ण जानकारी हजुरहरूलाई चाहिँ मैले मेरो 연말정산 गरेको पिडिएफ अनुसार चाहिँ हिसाब किताब गरेर चाहिँ देखाउने प्रयास गर्नेछु। अनि धेरै जसो साथीहरूले चाहिँ सँगै काम गर्ने साथीको सेम कमाइ छ, सेम खर्च गर्छ, उसले चाहिँ पाउनुपर्ने देखियो अनि मैले चाहिँ किन तिर्नु परेको होला भनेर पनि मलाई सोध्ने गर्नुहुन्छ। के आधारमा कुन कुन कुराहरूलाई हेरेर चाहिँ 연말정산मा हिसाब किताब हुन्छ, कुन कुन कुरामा चाहिँ कति पर्सेन्टको दरले डिस्काउन्ट पाउन सकिन्छ भन्ने जस्तो सम्पूर्ण कुराहरू चाहिँ मैले आजको यो भिडियोमा समेट्ने प्रयास गर्नेछु। भिडियो अलिकति लामो पनि हुनसक्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, सबैभन्दा पहिला चाहिँ हामीले 연말정산को बारेमा हिसाब किताब गर्नु अगाडि चाहिँ यो डकुमेन्टलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। इफ हजुरहरूले 연말정산 गर्नुभएको छ भने चाहिँ यो डकुमेन्ट हजुरहरूलाई चाहिँ कम्पनीले दिइसके होला। इफ दिएको छैन भने पनि हजुरहरूले होम ट्याक्समा गएर सजिलै यो डकुमेन्टलाई चाहिँ डाउनलोड गर्न पनि सक्नुहुन्छ। यसको लागि क्रोम ब्राउजरमा गएर होम ट्याक्स भनेर सर्च गर्नुहोला। ओके, होम ट्याक्स भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने लगइन भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने लगइन गर्नको लागि धेरै अप्सनहरू दिएको छ। इफ हजुरहरूको आइडी पासपोर्ट छ भने चाहिँ हजुरहरूले डाइरेक्ट आइडी लगइन भन्ने अप्सनमा क्लिक गरेर आफ्नो आइडी पासपोर्ट राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। If ID passport अझै बनाउनु भएको छैन भने पनि यो खानफेन इन्जुङ भन्ने अप्सनमा क्लिक गरेर तलपट्टि रहेको खानफेन इन्जुङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि खानफेन इन्जुङ गर्नको लागि यहाँनिर धेरै अप्सन दिएको छ। यो मध्ये हामी सबैलाई सजिलो हुने भनेको चाहिँ यो खाखाओ थोक भन्ने अप्सन हो, यसलाई चाहिँ हामीले क्लिक गर्नेछौँ। त्यसपछि यो इरुम भनेको ठाउँमा चाहिँ आइडी कार्डमा जस्तो नाम हाम्रो छ त्यस्तै नाम राख्ने, अनि सेङ्न्यान वरिलमा चाहिँ 19 कति हो हजुरहरूको जन्म डेटलाई चाहिँ अपडेट गर्नु पर्यो। त्यसपछि यहाँनिर हिउँदे फोन बनाऊ भनेको ठाउँमा चाहिँ कन्ट्याक्ट नम्बर राखेर छन्छे थोङ्गै भन्ने अप्सनमा क्लिक गरेर चाहिँ हामीले इन्जुङ योछङ गर्नुपर्ने हुन्छ। अनि यसरी इन्जुङ योछङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हाम्रो काकाओमा चाहिँ एउटा एसएमएस जान्छ। त्यो एसएमएसलाई हामीले इन्जुङ गऱ्यौँ भने चाहिँ हामीले सजिलैसँग होम ट्याक्समा चाहिँ लगइन गर्न सक्छौँ। यसरी हामीले चाहिँ काकाओ इन्जुङ गरेर लगइन गरिसकेपछि यस्तो खालको पेज खुल्ने गर्छ। अब चाहिँ हामीले सबैभन्दा पहिला नाउई होम ट्याक्स भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने नाउई सोदुक 연말정산 भन्ने एउटा अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हेर्नुभयो भने दोस्रो नम्बरमा छिगुप म्यङसेस भनेर लेखेको छ, यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हजुरहरूले कुन चाहिँ वर्षको यो 연말정산 डाउनलोड गर्दै हुनुहुन्छ या हेर्न चाहनुहुन्छ त्यो वर्षलाई चाहिँ सेलेक्ट गर्नुहोला। अहिले हालचालै गरेको भनेको हामीले चाहिँ 2025 को हो। अनि त्यसपछि हजुरहरूले गएको वर्षको 연말정산को रिपोर्टहरू चेक गर्न चाहनुहुन्छ भने पनि यहाँनिर सबै अपडेट भइसकेको छ। यसरी वर्ष राखेर हजुरहरूले चाहिँ छोए गर्नुभयो भने चाहिँ यहाँनिर हजुरहरूको 연말정산को पिडिएफ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो फोगी भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूले चाहिँ अघि मैले देखाए जस्तो यो 연말정산को पिडिएफलाई चाहिँ हजुरहरूले चेक गर्न पनि सक्नुहुन्छ। ओके, मैले चाहिँ यो अलरेडी डाउनलोड गरिसकेको भएर मैले चाहिँ हजुरहरूलाई डाउनलोड गरेको पिडिएफबाट चाहिँ देखाउन गइरहेको छु। इफ हजुरहरूले डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यो ए भन्ने अप्सनमा क्लिक गरेर चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। ओके, यो पिडिएफलाई ओपन गरिसकेपछि सबैभन्दा माथिपट्टि हामीले हेऱ्यौँ भने चाहिँ नेगुगिन हो कि ओइगुगिन हो भनेर चाहिँ यहाँनिर चेक लगाएको हुन्छ। अनि त्यसपछि सामान्य कुराहरू यहाँनिर चाहिँ अपडेट भएको हुन्छ, हाम्रो राष्ट्रियता, अनि त्यसपछि हामीले वर्षभरि एउटै कम्पनीमा काम गऱ्यौँ कि फरक फरक कम्पनीमा काम गऱ्यौँ भनेर चाहिँ यहाँनिर चेक लगाएको हुन्छ। मैले चाहिँ एउटै कम्पनीमा काम गरेको भएर ख्यसोक खुल्लो भन्ने अप्सनमा चाहिँ चेक लगाएको छ। हजुरहरूले एक वर्षभित्र दुईवटा कम्पनीमा काम गर्नुभएको छ अनि दुईटैबाट 연말정산 गर्नुभएको हो भने चाहिँ यहाँनिर यतापट्टि चेक लगाएको हुन्छ। त्यसपछि यहाँनिर हाम्रो कम्पनीको सामान्य जानकारी चाहिँ माथिपट्टि देखाएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ खन्मु खिगान भनेर हामीले काम गरेको समय चाहिँ यहाँनिर अपडेट भएको छ। मैले चाहिँ 2025 1 महिना 1 देखि 2025 12 महिना 31 गतेसम्म कन्टिन्यू एउटै कम्पनीमा काम गरेको भएर पुरा एक वर्षको चाहिँ यहाँनिर अपडेट भएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने खुबे भनेर मैले वर्षभरि कमाएको पैसा चाहिँ यहाँनिर चाहिँ अपडेट भएको छ। यो चाहिँ ट्याक्स काट्नुभन्दा अगाडिको पैसा हो। यसरी चाहिँ मेरो वर्षभरिको वर्ल्डगुप चाहिँ यहाँनिर देखाएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने साङ्गे भनेर बोनस पाएको पैसा पनि यहाँनिर अपडेट भएको छ। इफ हजुरहरूले काम गर्ने कम्पनीले दिएको बोनसलाई चाहिँ ट्याक्स सहित एड गरेको छ भने चाहिँ यो माथिल्लो कोलुममा चाहिँ यसरी देखाउने गर्छ। अनि हाम्रो टोटल सेलरी प्लस बोनस पाएको पैसालाई चाहिँ जोडेर वार्षिक मेरो कमाइ चाहिँ यसरी 7,000 मानन जति चाहिँ देखाएको छ। इफ हजुरहरूको कम्पनीले हजुरहरूलाई दिएको बोनसलाई चाहिँ ट्याक्समा एड गरेन, ट्याक्स कटौती गरेन भने चाहिँ त्यसको यहाँनिर देखाउँछ। यतापट्टि देखाएको पैसालाई चाहिँ हामीले ट्याक्समा क्यालकुलेट गर्न मिल्दैन। अनि त्यसपछि सोदुक खुमेक जुङम्याङस निकाल्दा पनि यहाँनिर भएको पैसालाई चाहिँ हामीले सोदुक खुमेक जुङम्याङसमा एड गर्न पनि सक्दैनौँ। यहाँनिर हेर्नुभयो भने 2 लाख वन चाहिँ मेरो सिक फी भनेर चाहिँ देखाएको छ। खाना खर्च दिएकोलाई चाहिँ ट्याक्समा कटाएको छैन कम्पनीले, त्यही भएर यहाँनिर देखाएको छ। अनि यसको तलपट्टि जानुभयो भने चाहिँ सबैको आँखा जाने कुरा यहाँनिर छ, यो माइनस छ कि प्लस छ। यदि हजुरहरूको यो अमाउन्ट प्लसमा छ भने चाहिँ हजुरहरूले तिर्नुपर्ने हुन्छ। अनि इफ हजुरहरूको अमाउन्ट यहाँनिर माइनसमा छ भने चाहिँ हजुरहरूले पाउनुपर्ने अमाउन्ट हो। यहाँनिर सोदुक्सेमा एउटा अमाउन्ट छ अनि त्यसपछि छिबाङ सोदुक्सेमा चाहिँ अर्को अमाउन्ट छ। यसैको 10% जति चाहिँ यतापट्टि पनि हुन्छ। यसरी माइनसमा दुईवटा छ भने यो प्लस यो गरेर चाहिँ हामीले प्राप्त गर्ने हो। इफ यो दुईवटै अमाउन्ट प्लसमा छ भने यो प्लस यो गरेर चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। यो तिर्नुपर्ने कसरी निर्धारित हुन्छ, कुन तरिकाले चाहिँ हिसाब किताब हुन्छ भन्ने कुरा चाहिँ अब मैले जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ हामी दोस्रो पेजमा जानेछौँ। दोस्रो पेजमा गइसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ टोटल मेरो वार्षिक कमाई, मेरो सेलरी प्लस बोनस पाएको अमाउन्ट गरेर चाहिँ टोटल यहाँनिर देखाएको छ। यही पैसाबाट चाहिँ हामीले तिर्नुपर्ने छ कि पाउनुपर्ने छ भन्ने कुरा चाहिँ क्यालकुलेट हुने हो। अनि त्यसपछि यतापट्टि लेफ्ट साइडको कोलुमबाट चाहिँ हाम्रो टोटल कमाइमा कति जति चाहिँ हामीलाई डिस्काउन्ट हुन्छ भन्ने कुरा चाहिँ निर्धारित हुन्छ। अनि यतातिर डिस्काउन्ट भएर कम्प्लिट भइसकेपछि यो पेजमा चाहिँ हाम्रो कति पैसाको चाहिँ ट्याक्स काट्ने हो त, कति पैसा जति ट्याक्स काट्ने हो त भनेर चाहिँ यो पेजमा निर्धारित हुन्छ। अनि यता निर्धारित भइसकेपछि टोटल हामीलाई तिर्नुपर्ने ट्याक्समा अझै डिस्काउन्ट हुने कुराहरू चाहिँ यो साइडमा एड भएको हुन्छ। त्यही भएर हजुरहरूको टोटल अमाउन्टमा तपाईँले यति कमाउँदा यति जति चाहिँ डिस्काउन्ट तपाईँलाई सरकारले दिन्छ है भनेर चाहिँ यो पेजबाट हेर्न सक्नुहुन्छ भने हजुरहरूले तिर्नुपर्ने पैसामा, लगभग तिर्नुपर्ने पैसामा कति पर्सेन्ट चाहिँ फेरि तपाईँलाई डिस्काउन्ट दिने भनेर चाहिँ यो पेजबाट निर्धारण हुन्छ। सबैभन्दा पहिला चाहिँ मेरो 7,000 मानुन जति सेलरी प्लस बोनस गरेर चाहिँ भएको छ। अनि एमा चाहिँ खुल्लो सोदुक खोङ्जे भनेर चाहिँ यो 7,000 मानुन कमाउँदाखेरि सरकारले मलाई कति डिस्काउन्ट दिन्छ त भनेर चाहिँ यहाँनिर देखाएको छ। यसको हिसाब गर्ने तरिका चाहिँ हुन्छ। यो तरिका हामीले कसरी हेर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई यहाँनिर एउटा ल्याएर आएको छु। हाम्रो टोटल सेलरीमा कुन दरले चाहिँ हिसाब किताब हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर छ। इफ हजुरहरूको ओब्याक माननदेखि तल सेलरी छ भने टोटल सेलरीको 70% जति चाहिँ हजुरहरूलाई डिस्काउन्ट हुन्छ। यो चाहिँ वार्षिक हिसाब हो। इफ हजुरहरूको सेलरी ओबेकदेखि छन ओबेक मानन भन्दा तल छ भने चाहिँ हजुरहरूको यो तरिकाले चाहिँ हिसाब किताब हुने भयो। अनि त्यसपछि छन ओबेकदेखि माथि 7,500 देखि तल हो भने चाहिँ यो तरिकाले हाम्रो हिसाब किताब हुनेछ। मेरो पनि 7,000 मानन भएको हुनाले यो तरिकाले चाहिँ मैले हिसाब किताब गर्नुपर्ने हुन्छ। यो हिसाब निकाल्नको लागि चाहिँ एकदमै सजिलो छ। हजुरहरूले यहाँनिर हेर्नुभयो भने चाहिँ 52,50,000 प्लस हाम्रो यो टोटल सेलरीको 15% भनेर भनेको छ। त्यही भएर एकचोटि हामीले चेक गरेर हेर्नेछौँ मिल्यो कि नै भनेर। सुरुमा चाहिँ हामीले क्यालकुलेटर ओपन गरिसकेपछि यो 4,01,34,940 वनको 15% चाहिँ सुरुमा हामीले निकाल्नेछौँ। ओके, त्यसको 15% चाहिँ यति भयो। अब एमा चाहिँ हामीले यो 52,50,000 चाहिँ जोडेर हेर्नेछौँ।
ओके, यसरी हाम्रो टोटल कमाइको 15% प्लस 52,50,000 जोडेर हेऱ्यौँ भने चाहिँ यति अमाउन्ट आउँछ। यहाँनिर हेर्नुभयो भने चाहिँ सेम अमाउन्ट चाहिँ अपडेट भएको छ। त्यही भएर हाम्रो कमाई अनुसार सरकारले दिने छुट चाहिँ अहिलेको मापदण्ड अनुसार चाहिँ मिलेको रहेछ। त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो टोटल कमाई थियो 4,01,34,940 वन। अनि त्यसपछि खुल्लो सोधुक खोङ्जेबाट चाहिँ मैले 1,12,70,214 वन चाहिँ डिस्काउन्ट पाएँ। अनि यो माथिल्लो पैसामा यो पैसा घटाइसकेपछि 2,88,64,699 जति चाहिँ मेरो बाँकी रहेको छ। यो मध्ये पनि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले 연말정산 गर्दाखेरि प्रति व्यक्ति 15 लाख वनको चाहिँ डिस्काउन्ट पाउँछौँ। यहाँनिर फोनिन भनेर मेरो डिस्काउन्ट चाहिँ 15 लाख वन, अनि त्यसपछि मेरो फ्यामिलीको मेरो वाइफको डिस्काउन्ट चाहिँ यसरी 15 लाख वन चाहिँ दिएको छ। त्यही भएर हामीले 연말정산 गर्नु अघि इफ हजुरहरूले परिवारलाई कोरिया ल्याउनु भएको छ भने चाहिँ फुयाङ खाजोक थुङ्रो गर्नुपर्ने हुन्छ। यसरी फुयाङ खाजोक थुङ्रो गरिसकेपछि उहाँहरूको नाममा पनि यहाँनिर चाहिँ 15 लाख वन यसरी चढ्ने गर्छ। अनि त्यसपछि हाम्रो टोटल अमाउन्ट माथिबाट यति डिस्काउन्ट भइसकेपछि यति भएको छ। यो मध्ये पनि यो दुईवटा चाहिँ घट्नेछ। अनि यसको तलपट्टि जानुभयो भने चाहिँ मैले वर्षभरि तिरेको खनगाङ फोमको पैसा पनि यहाँनिर अपडेट भएको छ। यो दुईवटा सेम नै हो, यो एउटालाई मात्रै हजुरहरूले हिसाब गर्दा हुन्छ। यसरी खनगाङ फोमको पैसा पनि अपडेट भएको छ। मैले वाइफको अनि मेरो गरेर डिस्काउन्ट पाएको पैसा अनि त्यसपछि खनगाङ फोमको पैसा पनि घटाएर टोटल चाहिँ अब बाँकी भनेको चाहिँ 2,39,93,379 वन जति चाहिँ बाँकी भएको छ। अनि यो मध्ये पनि मैले कार्ड खर्च गरे बापत चाहिँ 20,68,689 वन चाहिँ मैले डिस्काउन्ट पाएको छु। हामीले यो कार्ड युज गर्दाखेरि धेरैजना साथीहरूले चाहिँ मैले कार्ड युज टन्नै गर्छु तर किन डिस्काउन्ट नै भएन, उल्टो मैले तिर्नुपर्ने देखायो, मभन्दा कम खर्च गर्नेले पनि अझै धेरै पाउनुपर्ने देखाएको छ, किन होला भनेर चाहिँ सोध्नुहुन्छ। हामीले टोटल कमाइको 25% भन्दा बढी खर्च गऱ्यौँ भने मात्रै त्यसपछि काउन्टिङ सुरु हुने हो। जस्तै हजुरहरूले वर्षमा 3 करोड जति कमाउनुहुन्छ, 3 करोड वन कमाउनुहुन्छ भने चाहिँ तपाईँले 75 लाख वन जति चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हजुरहरूको खर्चलाई 연말정산मा चाहिँ देखाइनेछ। कार्डको हिसाब किताब कसरी हुन्छ भन्ने विषयमा मैले एउटा सानो PDF file चाहिँ तयार पारेको छु। यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो हिसाब किताब चाहिँ सिन्योङ खादु, हजुरले क्रेडिट कार्ड चलाउनुहुन्छ, ब्याङ्कको क्रेडिट कार्ड होस् या स्यामसुङ कार्ड होस्, लोटे कार्ड होस् भने त्यस्तो कार्डबाट गरेको खर्चको चाहिँ 15% मात्रै हिसाब किताब हुने गर्छ। अनि त्यसपछि चेक कार्ड हो भने चाहिँ 30%। त्यही भएर हजुरहरूले सकेसम्म आफ्नो खातामा पैसा हुन्छ भने चाहिँ चेक कार्ड अर्थात् नर्मल ब्याङ्कको कार्डबाट पैसा खर्च गर्नुभयो भने चाहिँ एकदमै बेटर हुन्छ। त्यसपछि हामीले छन्थोङ सिजाङहरू अनि त्यसपछि थेजुङ खेउथोङहरू हामीले चाहिँ नर्मल बजारहरूमा दिने खालको कार्ड हुन्छ, फाजुपेहरू यस्तो यस्तो खालको छन्थोङ सिजाङमा हुने खालको कार्ड, अनुरी कार्डहरू यस्तो यस्तोबाट खर्च गरेको चाहिँ 40% जति चाहिँ हाम्रो हिसाब किताब हुन्छ। अनि त्यसपछि हामी यस्तो फाकमुलग्वानहरूमा मिसुलग्वानहरूमा पैसा खर्च गरेको छौँ भने त्यसको चाहिँ 30% जति चाहिँ हाम्रो हिसाब किताब हुन्छ। अनि त्यसपछि हजुरहरूले हेनगुम यङसुजुङ क्यासमा पैसा तिरेर त्यसको पनि हेनगुम यङसुजुङ गराउनु भयो भने पनि 30% जति चाहिँ त्यसको हिसाब किताब हुन्छ। त्यही भएर कार्डबाट पैसा खर्च गर्दाखेरि धेरै खालको कार्डहरूबाट खर्च गर्नुभन्दा एउटै कार्डबाट हजुरहरूले खर्च गर्नुभयो भने चाहिँ अझै बेटर हुनेछ। अनि आजभोलि चाहिँ धेरैले जिएमईको कार्डहरू, हानपासको कार्डहरू चाहिँ चलाउने गर्नुहुन्छ। अनि त्यो कार्डहरू बने पनि हजुरहरूको ब्याङ्कसँग कनेक्टेड छ कि नै, 연말정산मा दर्ता भएको छ कि नै, त्यो अनुसार चाहिँ फरक पर्ने गर्छ। कार्ड तपाईँले जति खर्च गरे पनि 연말정산मा दर्ता भएको छैन भने चाहिँ गर्नु नगर्नु एउटै हो। त्यही भएर आफूले कति खर्च गर्छु भन्दा पनि कुन तरिकाले खर्च गर्छु भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि यसरी चाहिँ कार्डको हिसाब किताब हुने गर्छ। अनि त्यसपछि चाहिँ मेरो कार्डको यति हिसाब किताब भइसकेपछि यो अमाउन्टमा पनि यो अमाउन्ट डिस्काउन्ट भइसकेपछि टोटल बच्ने अमाउन्ट भनेको चाहिँ यति हो। अब चाहिँ मेरो 2,19,24,690 वन चाहिँ बाँकी छ। यो अमाउन्टमा चाहिँ अब मलाई ट्याक्स लाग्ने हो। मैले जति कमाएको थिएँ त्यो कमाएको अमाउन्टमा चाहिँ डिस्काउन्ट पाउनुपर्ने सबै पैसा घटाइसकेपछि यति पैसा बचेको थियो। अनि यो पैसा अनुसार चाहिँ सानछुलसेयक भनेर चाहिँ 20,28,700 वन चाहिँ मैले तिर्नुपर्ने देखिएको छ। अनि यो तिर्नुपर्ने अमाउन्टमा पनि तलपट्टि गएर चाहिँ मैले केही डिस्काउन्ट पाउनेछु। अहिलेको लागि चाहिँ यो 2,19,24,690 वनबाट हामीले यति 20,28,703 वन तिर्नुपर्ने चाहिँ कसरी देखियो भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यो सानछुल सेयक भन्ने कुराको लागि हिसाब किताब गर्नको लागि यहाँनिर चाहिँ एउटा फर्मुला छ। यहाँनिर हेर्नुभयो भने चाहिँ टोटल हाम्रो बाँकी भएको पैसा अर्थात् यो रकम छन साबेक भन्दा तल छ भने चाहिँ यो रकमको हामीले चाहिँ 6% तिर्नुपर्छ भनेर भनेको छ। मेरो केसमा चाहिँ इच्छन फेक्खुसिप मानन भन्दा माथि भएको भएर मैले चाहिँ यो तरिकाले हिसाब गर्नुपर्ने हुन्छ। अनि हिसाब गर्नको लागि चाहिँ 8,40,000 वन प्लस छन साबेक मानन भन्दा माथि भएको पैसाको 15% भनेर भनेको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ मेरो चाहिँ 2 करोड 19 लाख भन्दा माथि गएको छ। त्यही भएर यो अमाउन्टमा चाहिँ मैले सुरुमा चाहिँ छन साबेक मानन घटाउनु पर्यो अनि त्यो आएको पैसाको 15%लाई चाहिँ मैले 8,40,000मा जोडेँ भने चाहिँ यो अमाउन्ट मिल्यो कि नै भनेर चाहिँ मैले चेक गर्न सक्छु। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले क्यालकुलेटरमा गएर हजुरहरूलाई चाहिँ देखाउने छु। सुरुमा चाहिँ हामीले 2,19,24,690 वन चाहिँ यहाँनिर लेख्नु पर्यो। अनि त्यसपछि यो अमाउन्टमा चाहिँ हामीले सुरुमा चाहिँ छन साबेक मानन घटाउनु पर्यो। छन साबेक मानन, ओके, यसरी घटाइसकेपछि यहाँनिर हेर्नुभयो भने यति अमाउन्ट भएको छ। यो अमाउन्टको चाहिँ हामीले यहाँनिर हेर्नुभयो भने 15% निकाल्नु पर्यो इन्टु यङचम इल ओ। त्यसपछि चाहिँ यति अमाउन्ट आएको छ। यो अमाउन्टमा चाहिँ हामीले फेरि 8,40,000 चाहिँ जोड्नु पर्यो। 1 2 3। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने 20,28,703 वन भनेर भनेको छ। सेम यहाँनिर पनि देखाएको छ। यसरी चाहिँ हामीले चाहिँ सानछुल सेयकलाई चाहिँ हिसाब गर्न सक्छौँ। अब मेरो यो अमाउन्ट बाँकी रहेको अमाउन्ट अनुसार चाहिँ यति चाहिँ तिर्नुपर्ने देखिएको छ। यो अमाउन्टबाट पनि मैले केही डिस्काउन्ट पाउने छ भने चाहिँ यहाँनिर तलपट्टि मैले डिस्काउन्ट पनि पाउनेछु। अनि यसको तलपट्टि हेर्नुभयो भने यहाँनिर चाहिँ हजुरहरूले छे सामसिप छो भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। इफ हजुरहरूले 연말정산 गर्दाखेरि ट्याक्स रिफन्डलाई पनि सँगै एप्लाई गर्नुभएको छ भने चाहिँ यहाँनिर हजुरहरूले ट्याक्स रिफन्डबाट पाउनुपर्ने पैसा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। इफ हजुरहरू कोरिया आएको 5 वर्ष पनि भएको छैन भने चाहिँ हजुरहरूले 연말정산 गर्दा नै कम्पनीलाई भनेर चाहिँ ट्याक्स रिफन्डको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा मैले पिडिएफ फाइल हजुरहरूलाई देखाउने छु ट्याक्स रिफन्ड कसरी अपडेट हुन्छ भनेर। यहाँनिर हेर्नुभयो भने चाहिँ इफ हजुरहरूले ट्याक्स रिफन्ड पनि 연말정산सँगै गर्नुभयो भने सुरुमा त हजुरहरूले यहाँनिर पनि यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ ट्याक्स रिफन्डको पैसा हो। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ अघि मैले भने सरह टोटल तिर्नुपर्ने अमाउन्टको तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँनिर 20 लाख वन चाहिँ यसरी घटेको देख्न सक्नुहुन्छ। यो 20 लाख वन घटेको चाहिँ उहाँको चाहिँ ट्याक्स रिफन्ड पनि सँगै एप्लाई गरेको भएर चाहिँ यसरी घटेको हो। यो जति हामीले तिर्नुपर्ने देखाएको छ, यो तिर्नुपर्ने अमाउन्टको 90% जति चाहिँ यहाँनिर हामीले डिस्काउन्ट पाउँछौँ ट्याक्स रिफन्डको पैसा। यसरी यत्रो धेरै पैसा पायौँ भने चाहिँ हामीले अवश्य प्राप्त गर्ने नै देखिन्छ। त्यही भएर उहाँको खर्च त्यति नभए पनि लगभग 10 लाख वन भन्दा चाहिँ बढी पाउनुपर्ने देखिएको छ। यसरी ट्याक्स रिफन्ड गर्यो भने चाहिँ हामीले पाउनुपर्ने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर हजुरहरूको कोरिया आइसकेको 5 वर्ष पनि भएको छैन भने कम्पनीलाई 연말정산 गर्दाखेरि चाहिँ यो ट्याक्स रिफन्डलाई पनि सँगै एप्लाई गरिदिन भन्नुभयो भने चाहिँ यसरी डिस्काउन्ट पाउन सक्नुहुन्छ। अनि त्यसपछि ट्याक्स रिफन्ड सँगै गरेको छ भने चाहिँ यहाँनिर पनि हजुरहरूले चाहिँ पैसा चढेको देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ खुल्लो सोधुक भनेर 6,82,920 वन चाहिँ यहाँनिर मलाई डिस्काउन्ट दिएको हजुरहरूले देख्न सक्नुहुन्छ। यो डिस्काउन्ट दिने तरिका पनि एउटा फर्मुला अनुसार चाहिँ क्यालकुलेट गर्न सकिन्छ। जस्तै हजुरहरूले यो फर्मुला अनुसार हेर्नुभयो भने सजिलैसँग हजुरहरूले पाएको डिस्काउन्ट मिल्यो कि नै भनेर चाहिँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ। इफ हजुरहरूले तिर्नुपर्ने अमाउन्ट अर्थात् यो सानछुल सेयक भन्ने अमाउन्ट चाहिँ 13 लाख भन्दा तल छ भने त्यसको 55% चाहिँ हजुरहरूले डिस्काउन्ट पाउन सक्नुहुन्छ। इफ हजुरहरूको 13 लाख भन्दा माथि छ भने यो फर्मुला अनुसार चाहिँ हजुरहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। मेरो चाहिँ मैले अलरेडी चेक गरिसकेको हुनाले इफ हजुरहरूले चेक गर्नुपर्ने छ भने चाहिँ 13 लाख भन्दा माथि जति पैसा छ अर्थात् यो 13 लाख भन्दा माथि मेरो चाहिँ 20,28,703 वन भएको भएर यो पैसामा चाहिँ 13 लाख घटाउनु पर्यो। अनि त्यसको 30% निकालेर आएको पैसामा हामीले चाहिँ 7,15,000 वन जोड्यौँ भने चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ यहाँनिर पत्ता लगाउन सकिन्छ। अनि यसको तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर फोहम रेओ भनेर भनेको छ। मैले चाहिँ गाडीको बिमा गरेको हुनाले यहाँनिर चाहिँ यसरी पैसा चढेको छ। अनि यो पैसा बराबर मैले पाउनुपर्ने डिस्काउन्ट चाहिँ 1,20,000 भनेर चाहिँ यहाँनिर देखाएको छ। अनि यसको तलपट्टि जानुभयो भने चाहिँ मैले पाउनुपर्ने माथिको फोहम रेओको डिस्काउन्ट यहाँनिर अपडेट भएको छ। यसरी सबै डिस्काउन्टहरू जोड्दाखेरि चाहिँ मेरो यहाँनिर हेर्नुभयो भने 8,02,920 वन चाहिँ मैले टोटल पाउनुपर्ने डिस्काउन्ट देखाएको छ। अनि यसको सबै डिस्काउन्टहरू घटाएर 20 लाख समथिङ थियो मेरो, यहाँनिर हेर्नुभयो भने 20,28,000 थियो। मैले पाउनुपर्ने सबै डिस्काउन्टहरू पाइसकेपछि 12,25,000 चाहिँ मेरो बचेको देख्न सकिन्छ। यति चाहिँ मैले तिर्नुपर्ने हो। अनि तिर्नुपर्ने अमाउन्टमा हामी सुरुको पेजमा गएर हेऱ्यौँ भने चाहिँ मैले 12,25,783 वन तिर्नुपर्ने थियो, तर मैले हरेक महिना मेरो सेलरीबाट सोदुक्से तिरेको अमाउन्ट चाहिँ 14,66,310 वन थियो। त्यही भएर मैले 12 लाख तिर्नुपर्ने तिरेको रहेछु 14,66,000। त्यही भएर मैले चाहिँ पाउनुपर्ने देखियो यसरी चाहिँ। अनि यसको साइडमा हेर्नुभयो भने छिबाङ सोदुक्से भनेर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यसैको 10% को दरले चाहिँ यहाँनिर देखाएको छ। मैले तिर्नुपर्ने 1,22,578 रहेछ, अनि मैले तिरेको रहेछु 1,46,570 वन। त्यही भएर यहाँनिर चाहिँ मलाई 23,990 वन चाहिँ पाउनुपर्ने देखियो। यसरी दुईवटा जोडेर चाहिँ हामीले पाउनुपर्ने या तिर्नुपर्ने के छ त्यो अनुसार चाहिँ प्राप्त गर्न सकिन्छ। अनि त्यसपछि हजुरहरूले लास्ट पेजमा हेर्नुभयो भने चाहिँ हामीले कसरी खर्च गरेको छौँ, हाम्रो परिवार को को दर्ता भएको छ, खनगाङ फर्म कसरी तिरेको छौँ भनेर चाहिँ यहाँबाट चेक गर्न सकिन्छ। अनि कार्डको खर्च हजुरहरूले कसरी गर्नुभएको छ, कति कति खर्च भएको छ भन्ने कुरा पनि यहाँबाट चाहिँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ। मैले नर्मल्ली सिनियङ कार्ड चाहिँ 59,72,657 वन खर्च गरेको रहेछु। अनि चेक कार्डबाट चाहिँ 26,59,860 वन खर्च गरेको रहेछु। त्यस्तै यो चाहिँ वोल्से हो, यनगुम यङसुजुङमा जोडिएको भएर चाहिँ 36,93,000 यसरी आएको छ। अनि त्यसपछि हामीले छन्थुङ सिजाङ, मैले सिजाङमा गएर चाहिँ यति जति खर्च गरेको रहेछु। त्यस्तै गाडीमा ट्राभल गर्दाखेरि यताउता यति जति चाहिँ खर्च भएको छ। यसरी सबै क्यालकुलेट भएर चाहिँ आउने गर्छ। अनि यसरी नै हजुरहरूले चाहिँ आफूले पाउनुपर्ने छ कि तिर्नुपर्ने छ भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ। अनि समग्रमा भन्नुपर्दाखेरि कति खर्च गरिन्छ भन्दा पनि कुन तरिकाले खर्च गरिन्छ भन्ने कुरामा चाहिँ भर पर्छ। हजुरहरूले खर्च गर्दाखेरि धेरै कार्डबाट थोरै खर्च गर्न भन्दा एउटै कार्डबाट खर्च गर्नुभयो भने एकदमै बेटर हुन्छ। इफ हजुरहरूले 연말정산मा पैसा आओस् भन्ने सोच्नुहुन्छ भने चाहिँ चेक कार्ड युज गर्नुहोला। सकेसम्म पैसाबाट खर्च गर्नुहुन्छ भने चाहिँ हेन्गुम यङसुजुङमा दर्ता गर्न पनि सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। यसरी नै हजुरहरूले चेक गरेर इफ केही कुरा बिग्रेको छ भने चाहिँ कम्पनीलाई भनेर सच्याउन पनि लगाउन सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।